साथीहरु तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आईडीको नेम कसरी चेन्ज गर्ने सही तरिकाबाट। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आईडीको नेम सही तरिकाबाट चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनहरुको टिकटक आईडीको नेम सही तरिकाबाट कसरी चेन्ज गर्ने। ल साथीहरु, अब लागु भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आईडीको नेम सही तरिकाबाट चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, टिकटक आईडीको नेम सही तरिकाबाट चेन्ज गर्नको लागि साथीहरु तपाईले यहाँ आइसकेपछि आफ्नो टिकटक आईडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। तल टिकटक आईडीको प्रोफाइलको अप्सनमा तल क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आईडीको प्रोफाइल खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आईडीको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, टिकटक आईडीको नेम सही तरिकाबाट चेन्ज गर्नको लागि साथीहरु तपाईले अहिले हेर्नु मेरो चाहिँ टिकटक आईडीको नेम के रहेको छ, अजित सिंह कुशवाहा रहेको छ मेरो टिकटक आईडीको नेम। साथीहरु म चाहिँ आफ्नो टिकटक आईडीको नेम चेन्ज गरेर तपाईहरुको हेराइदिरहेको छु। साथीहरु तपाईले पनि यहाँ आइसकेपछि के गर्नुहोला, आफ्नो टिकटक आईडीको नेम चेन्ज गर्नको लागि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ एडिट प्रोफाइल भन्ने अप्सन छ नि, यहाँ चाहिँ एडिट प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। एडिट प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरु आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, आफ्नो टिकटक आईडीको नेम चेन्ज गर्नको लागि साथीहरु तपाईले यहाँ चाहिँ नेम भन्ने अप्सन छ नि, यहाँ चाहिँ नेम भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आईडीको नाम हेराउने गर्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नु, टिकटक आईडीको नेम चेन्ज गर्नको लागि साथीहरु तपाईले आफ्नो टिकटक आईडीको नामको माथि क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आईडीको नेम चेन्ज गर्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। साथीहरु तपाईले यहाँबाट चाहिँ आफ्नो टिकटक आईडीको जुन नेम चेन्ज गरेर राख्नको लागि चाहनुहुन्छ नि त्यो नेम राख्नुहोला। राखिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेभको अप्सन छ नि, यहाँ चाहिँ सेभको अप्सनमा क्लिक गर्नुहोला। सेभको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ सेट युजर नेम भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेट युजर नेम भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेट युजर नेम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आईडीको नेम चेन्ज भइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, आफ्नो टिकटक आईडीको नेम चेन्ज भयो कि भएन हेर्नको लागि साथीहरु तपाईले यहाँबाट ब्याक जानुहोला। ब्याक आइसकेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनहरुको टिकटक आईडीको नेम चाहिँ चेन्ज भइसकेको छ। साथीहरु मेरो चाहिँ टिकटक आईडीको नेम पहिला हेराइरहेको थियो अजित सिंह कुशवाहा, अहिले चाहिँ अजित सिंह कुशवाहा 2 हेराइरहेको छ टिकटक आईडीको नेम। साथीहरु तपाईले पनि यसरी नै आफ्नो मोबाइल फोनहरुको टिकटक आईडीको नेम चेन्ज गर्नुहोला। नेम चेन्ज गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आईडीको नेम सही तरिकाबाट चेन्ज गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईहरुले यो भिडियो हेरेर आफ्नो मोबाइल फोनहरुको टिकटक आईडीको नेम सही तरिकाबाट चेन्ज गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भन्ने भिडियो जानु होला। अनि तपाईहरुले मेरो युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो पनि सेयर गर्नु होला। ल साथीहरु आजको यति नै थियो, बाई।